श्री परमात्मने नमः। श्री राधा सर्वेश्वरो विजयते। श्री भगवन्निम्बार्काचार्याय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। श्री माता पितृ चरण कमलेभ्यो नमः। अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धातृचेतां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपीशं वैजयन्तीं च माला। रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्ति। सम्पूर्ण भक्त मानवहरूमा प्रातःकालीन राधे राधे, सबैलाई राधे राधे। हामी नित्य बिहानको 6 बजे दीप टेलिभिजनको प्रत्यक्ष प्रसारणमा श्रीमद्भागवतको मूल पाठ श्रवण गर्ने गरेका छौँ। आज पनि श्रीमद्भागवतको मूल पाठ श्रवण गर्दैछौँ। सबै तयार भौँ है, उठिहालौँ, जो सुत्दै हुनुहुन्छ उठिहालौँ, हातमुख धोइहालौँ, नुहाइहालौँ र भागवतको पुस्तक लिएर बसिहालौँ। आज तृतीय स्कन्धको 9 अध्याय, नवमोध्याय को पाठ हुनेछ। त सबैले आज गजब हुन्छ, दिन मङ्गलमय हुन्छ, गजब कृपामय हुन्छ। बिहानमा भागवत पाठ श्रवण गर्यो भने, सँगसँगै पढ्यो भने डबल कृपा ठाकुरजीको। त्यसैले घरमा भागवतको पुस्तक छ भने खोलेर बसौँ। सन्त डोगरेजी महाराजले भन्ने गर्नुहुन्थ्यो, जुन घरमा भागवतको पुस्तक हुन्छ त्यो घर त तीर्थ बन्छ, वृन्दावन बन्छ। नित्य भागवतको पूजा, नित्य भागवतको पाठ जुन घरमा हुन्छ त्यो घर मन्दिर हुन्छ, त्यो घर तीर्थ वृन्दावन बन्दछ। त्यसैले नसुतौँ, जागौँ र भगवानको भक्तिमा लागौँ। सप्रेम भागवतको पाठ श्रवण गरौँ, सन्तहरूको वचन श्रवण गरौँ। बिहानमा भागवत पाठ, सन्तहरूको वचन श्रवण गर्दै दिनलाई मङ्गलमय बनायो भने दिन साधनामय, उपासनामय, भगवत चिन्तनमय बन्छ प्यारे। त्यसैले उठौँ। र मेरो सबैसँग निवेदन छ, जसले दीप टेलिभिजनको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ, कमसेकम आफ्ना आफन्ती, छिमेकी, मावली, ससुराली सबैलाई बिहानमा भागवत पाठ सुन्नको लागि प्रेरित गरौँ। एउटा व्यक्तिले कम्तीमा 50 जनालाई भनौँ बिहानमा भागवत पाठ श्रवण गरौँ है, दिन मङ्गलमय बन्छ, दिन सुखमय बन्छ, दिन भगवत साधनामय बन्छ भनेर सम्पूर्णलाई यो जानकारी बिहानको 6 बजे दीप टेलिभिजनमा भागवतको मूल पाठ आउँछ, त्यो मूल पाठ श्रवण गरौँ भनेर सबैलाई भन्नुहोला। यो मूल पाठको जुन श्रवण हामी गर्छौँ, मूल पाठ जुन हामी पाठ गर्छौँ, यसको पुण्य हाम्रा समस्त पितृहरूलाई जाओस्, हाम्रो परिवारमा आओस्, परिवारमा समृद्धि शान्ति आओस् र पितृहरूको कल्याण होस् भन्ने भावनाको साथमा नित्य भागवतको मूल पाठ हामी श्रवण गर्ने गरेका छौँ। आउनुहोस्, सबै तयारी हुँदै गरौँ। 2 मिनट नाम सङ्कीर्तन गर्छौँ, त्यसपछि भागवत मूल पाठमा प्रवेश गर्छौँ। त 2 मिनट नाम सङ्कीर्तन गरन्जेलसम्म जो सुती सुती हेर्नुभएको छ, ननुहाइकन हेर्नुभएको छ, तुरुन्त नुहाउनुहोस् अथवा पञ्चस्नान गरेर भए पनि बस्नुहोस् र भागवत सुन्नुहोस्, शुद्ध भएर सुन्नुहोस्, ताकि यहाँहरूलाई पुण्य पूर्ण प्राप्त होस्। नियमले बस्यो भने अब टेलिभिजन हेर्ने त हो भनेर यत्तिकै मुखै नधोइकन बस्यो भने चाहिँ त्यति पुण्य प्राप्त नहोला, लाभ प्राप्त नहोला। हातमुख धोएर हात जोडेर अथवा पुस्तक छ भने पुस्तकै खोलेर हात जोडेर बस्यो भने पक्कै पनि यहाँहरूलाई विशेष ठाकुरजीको कृपा, भगवानको पुण्य, भगवत कृपा मिल्नेछ। अस्तु, 2 मिनट नाम सङ्कीर्तन गर्छौँ, त्यतिखेरसम्म सबै तयारी भएर भागवत तृतीय स्कन्धको 9औं अध्याय हामीले खोलेर बस्नेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। गोविन्द मेरो यही प्रार्थना छ, कहिल्यै नभुलौँ म नाम तिम्रो। निष्काम भई प्रतिदिन गाउँ, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। गोविन्द मेरी यही प्रार्थना है, गोविन्द मेरी यही प्रार्थना है, भूलूं न मैं नाम कभी तुम्हारा। निष्काम होकर दिन रात गाऊं, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। आउनुस् भागवतको मूल पाठ श्रवण गरौँ। तृतीय स्कन्धको नवम अध्याय। ब्रह्मोवाच। ब्रह्माजीद्वारा भगवानको स्तुति गरिएको प्रसङ्ग छ यहाँ। ज्ञातोऽसि मेऽद्य सुचिरान्ननु देहभाजां न ज्ञायते भगवतो गतिरित्यवद्यं नान्यत्वदस्ति भगवन्नपि तन्न शुद्धं माया गुणाव्यतिकराद्यदुर्विभासि। रूपं यदेतदवबोधरसोदयेन सस्वन्निवृत्ततमसः सदनुग्रहाय आदौ गृहीतमवतारसतैकबीजं यन्नाभिपद्मभवनादहमाविरासं नातः परं परम यद्भवतः स्वरूप मानन्दमात्रमविकल्पमवेदवर्चः। पश्यामि विश्वसृजमेकमविश्वमात्मन् भूतेन्द्रियात्मकमदस्त उपाश्रितोऽस्मि। यद्वा इदं भुवनमङ्गलमङ्गलाय ध्याने स्मनो दर्शित उपासकानां तस्मै नमो भगवते नुविधेम तुभ्यं येनादृतो नरकभाग्विरसत्प्रसङ्गैः। ये तु त्वदीयचरणाम्बुजकोशगन्धं जिघ्रन्ति कर्णविवरैः श्रुतिवाततीतनीतं भक्त्या गृहीतचरणः परया च तेषां नापयसि नाथ हृदयाम्बुरुहा स्वपुंसां तावद्वयं द्रविणगेहसुहृन्निमित्तं शोकः स्पृया परिभवो विपुलश्च लोभः। तावन्ममेत्य सदवग्रह आर्तिमूलं यावन्नतेऽङ्घ्रिमभयं प्रवृणीतलोकः। दैवेन ते हतधियो भवतः प्रसङ्गात् सर्वाशुभोपशमनाद्विमुखेन्द्रिया ते कुर्वन्ति कामसुखलेशलवाय दीनां लोभाविमो विभूतमनसो कुशलानि शश्वत्। क्षुत्तृडत्रिधातुभिरिषा मुहुरर्ध्यमानः शीतोष्णवातवरसैरितरेतराच्च कामाग्निनाच्युतरुषा च सुदुर्भरेण सम्पश्यतो मन उरुक्रमसीदते मे। यावत् पृथक् त्वमिदमात्मन इन्द्रियार्थ माया बलं भगवतो जन ईश पश्यत। तावन्न संसृतिरसौ प्रतिसंक्रमेत व्यर्थापि दुःखनिवहं वहति क्रियार्था। अन्याप्रीतार्थकरणानि निःशयाना नानामनोरथधिया क्षणभग्ननिन्द्रा दैवाहतार्थरचना ऋषयोऽपि देव युष्मत्प्रसङ्गविमुखा इह संस्मरन्ति। त्वं भावयोगपरिभावितहृत्सरोज आस्ये श्रुते क्षितपथो ननु नाथ पुंसां। यद्यद्दियात उरुगाय विभावयन्ति तत्तद्वपुः प्रणयसे सदनुग्रहाय। नातिप्रसीदति तथोपचितोपचारे राराधितः सुरगणैर्हृदि बुद्धकामैः। यत्सर्वभूतदयया शरदव्ययैको नानाजनेष्वपहितः सुहृदन्तरात्मा। पुंसामतो विविधकर्मभिरध्वराद्यैर्दानेन चोग्रतपसा व्रतचर्यया च। आराधनं भगवतः स्वतः सत्क्रियार्थो धर्मोऽर्पितः कर्हिचित् ध्रियते न यत्र। सत्स्वत्स्वरूपमहसैव निपीतभेद मोहाय बोधधिषणाय नमः परस्मै। सस्वद्भवस्थितिलये सुनिमित्तलीला रासायते नम इदं चक्रिमेश्वराय। यस्यावतारगुणकर्मविडम्बनानि नामानि ये सुविगमे विवसा गृह्णन्ति तेनैकजन्मसमलं सहसैव हित्वा संयान्यपावृतमृतं तमजं प्रपद्ये। यो वा अहं च गिरिशश्च विपुः स्वयं च स्थित्युद्भवप्रलयैः तव आत्ममूलं भित्त्वा त्रिपाद्भ्रे भृत एक उरुप्ररोहस् तस्मै नमो भगवते भुवनद्रुमाय। लोको विकर्मनिरतः कुशले प्रमत्तः कर्मण्ययं त्वदुदिते भवदर्चने स्वे। यस्तावदस्व बलवानिह जीवितासां सद्यच्छिनत्यनिमिषाय नमोऽस्तु तस्मै। यस्माद्विवेभ्यहमपि द्विपरार्धधिष्ण मद्यासितः सकललोकनमस्कृतं यत् तेपे तपो बहु सबोरुत्समानस्तस्मै नमो भगवते धीमखाय तुभ्यं। तिर्यङ् मनुष्यविबुधाधिषु जीवयोनि स्वात्मेच्छयात्मकृतसेतुपरीप्सयायः रेमे निरस्त रतिरप्यवरुद्धदेहस्तस्मै नमो भगवते पुरुषोत्तमाय। यो विद्ययानुपहितोऽपि दशार्धवृत्त्या निद्रामुवाह जठरे कृतलोकयात्रः। अन्तर्जले हि कशिपुपरसानुकूलां भीमोर्मिमालिनि जनस्य सुखं विवृण्वन्।
यन्नाभिपद्मभवनादहमासमीढ्य लोकत्रयोपकरणो यदनुग्रहेण तस्मै नमस्त उदरस्थभवाय योगं निद्रावसानविकसन्नलिने क्षणाय। सोऽयं समस्तजगतां सुहृदेक आत्मा सत्वेन यन्मृडयते भगवन् भगेन तेनैव मे दृशमनुस्पृशताद्यथाहं स्रक्षामि पूर्ववदिदं प्रणतः प्रियोऽसौ। एषः प्रपन्नवरदो रमयात्मशक्त्या यद्यत् करिष्यति गृह्णेत गुणावतार तस्मिन् स्वविक्रममिदं सृजतोऽपि चेतो युञ्जीत कर्म समलं च यथा बीजोयाम्। नाभिर्हृदायदिह सतोऽम्बसे यस्य पुंसो विज्ञानशक्ति रहमा समनन्तशक्ति रूपं विचित्रमिदमस्य विवृण्वतो मे मारेरिशिष्टनिगमस्य गरां विसर्ग सोऽसावदभ्रकरुणो भगवन् विवृद्धः प्रेमस्मितेन नयनाम्बुरुहं विजृम्भन् उत्थाय विश्वविजजाय च नो विषादं मधवा गिरापनतया यथा पुरुषः पुराणः। मैत्रेय उवाच सुसंभवं निशाम्येवं तपोविद्या समाधिभिः यावन्मनोवचः स्तुत्वा विरराम सखिन्नवत्। अथाभिप्रेतमन्वीक्ष्य ब्रह्मणो मधुसूदनः विषण्वचेतसं तेन कल्पव्यतिकराम्बसा लोकसंस्थानविज्ञाय आत्मनः परिखिद्यतः तमाहागतया वाचा कस्मलं समयन्निव। श्रीभगवानुवाच मा वेदगर्भगास्तन्द्रिं सर्ग उद्यमवावह तन्मया पादितं ह्यग्रे यन्मां पारार्थयते भवान्। भूयस्त्वं तप आतिष्ठ विद्यां चैव मदाश्रयां ताभ्यामन्तर्हृदि ब्रह्मन् लोकान् द्रक्ष्यपावृतान्। तदात्मनि लोके च भक्तियुक्तः समाहितः द्रष्टासीत् मां ततं ब्रह्मन् मयि लोकांस्त्वमात्मनः। यदा तु सर्वभूतेषु दारस्वग्निमिव स्थितं प्रतिचक्षित मां लोको जय्यात्तर्ह्येव कस्मलं। यदा रहितमात्मानं भूतेन्द्रियगुणाशयैः स्वरूपेण मम मयोपेतं पश्यन् स्वराज्यमृच्छति। नानाकर्मवितानेन प्रजावाह्नि सृक्षतः नात्मावसीदत्यस्मिस्ते वर्षीयान् मदनुग्रह। ऋषिमाद्यं न बध्नाति पापीयां स्त्वां रजोगुणः यन्मनो मयि निर्बद्धं प्रजा संसृजतोऽपि ते ज्ञातोऽहं भवता त्वद्य दुर्विज्ञेयोऽपि देहिनां यन्मां तं मनसि युक्तं भूतेन्द्रियगुणात्मभिः तुभ्यं मद्विचिकित्साय यामात्मा मे दर्शितो बहिः। नालेन शरीरे मूलं पुष्करस्य विचिन्वतः यच्चकर्थाङ्गमस्तोत्रं मत्कथाभ्युदयाङ्कितं यद्वा तपसि ते निष्ठा स एष मदनुग्रह। प्रतोऽहमस्तु भद्रं ते लोकानां बीजयेच्छया। यतस्तौशीर्णगुणमयं निर्गुणं मानो वर्णयन् य एतेन पुमान् नित्यं स्तुत्वा स्तोत्रेण मां भजेत् तस्यासु सम्प्रसीदेयं सर्वकाममरेश्वरः। पूर्तेन तपसा यज्ञैर्दानैर्योगसमाधिना राद्धं निःश्रेयसं पुंसां मत्प्रीतिस्तत्त्वन्विन्मतम्। अहमात्मात्मनां घाता प्रेष्ठः सन् प्रेयसामपि अतु मयि रतिं कुर्याद्देहादिर्यकृते प्रियः। सर्ववेदमयी नेदमात्मनात्मात्मयोगिनां प्रजासृज यथा पूर्वं याच्च मय्यनुसेरते। मैत्रेय उवाच तस्मा एवं जगत्सृष्टे प्रधानपुरुषेश्वरः व्यज्जितं स्वेन रूपेण कञ्चनाभिनाभस्तिरो दधे। ॐ जय जय श्रीमद्भागवते महापुराणे परमस्यां संहितायां तृतीयस्कन्धे नवमोऽध्याय। हरे नमः। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। सबैको दिन मङ्गलमय होस् र यो नाम मन्त्र खुब जप गरौँ, आज खुब जप गरौँ। नाम मन्त्रको जपले जीवनमा समृद्धि, सफलता, भगवानको भक्ति प्राप्त हुन्छ। सबैले नाम मन्त्र जप गरौँ। को कोले नाम मन्त्र जप गर्न चाहनुहुन्छ, झोली हामी यहाँहरूलाई निःशुल्क प्रदान गर्छौँ। यदि यहाँहरू नाम मन्त्र जप गरेर सफल बन्न चाहनुहुन्छ, समृद्ध बन्न चाहनुहुन्छ, भगवानको भक्त बन्न चाहनुहुन्छ भने माला झोली हामी प्रदान गर्छौँ। त को कोले जप गर्न चाहनुहुन्छ फोन गरेर 9857032036 मा अथवा हाम्रो ल्यान्डलाइन नम्बर पनि स्क्रिनमा हामी दिएका हुन्छौँ, स्क्रोलमा बगिरहेको हुन्छ, त्यसमा फोन गरेर यहाँहरूले नाम दर्ता गर्नुहोस्। यहाँहरूलाई हामी यहाँहरूकै जिल्लामा सकेसम्म यहाँहरूको जहाँ हुनुहुन्छ त्यहाँ नै हामीले माला झोली पुर्याइदिनेछौँ। त मन्त्र जप गर्नुहोस्, त्यसले जीवनमा समृद्धि र भगवानको विशेष भक्ति प्रदान गर्छ। मन्त्र जपको विषयमा श्री श्री षड्गोस्वामीज्यूद्वारा अष्टकम 8वटा श्लोकहरू मन्त्र जप भगवानका भक्त कस्तो हुनुपर्छ, बडा सुन्दर श्लोकहरू थिए। आज मैले यी श्लोकहरूको विषयमा चर्चा गर्ने इच्छा थियो, तर कार्यक्रममा निर्धारित समयको अन्तिममा छौँ हामी। हामीलाई मात्र 25 मिनटको समय प्राप्त भएको थियो, त्यस कारणले हामी धेरै यसको व्याख्या गर्न सकेनौँ। तथापि एक दुईटा श्लोकहरू मैले यहाँ चर्चा गर्नेछु, संस्कृतमा होइन नेपालीमा। संस्कृतको चर्चा कुनै दिन गरौँला, श्रवण गराउँला। आज षड्गोस्वामीद्वारा 8वटा श्लोक जुन प्रदान गरिएको छ त्यो विषयमा चर्चा गर्नेछौँ। कीर्तनको महत्त्व, नाम मन्त्र जपको महत्त्व। त यहाँहरूले फोन गर्दै गर्न सक्नुहुन्छ। जसले नाम मन्त्र जप गर्न चाहनुहुन्छ, समृद्ध बन्न चाहनुहुन्छ, भगवानको विशेष भक्ति कृपा प्राप्त गर्न चाहनुहुन्छ, हामी माला झोली यहाँहरूलाई निःशुल्क प्रदान गर्छौँ। केही पनि लाग्दैन, केही गाह्रै छैन। दिनमा 10-15 मिनट भगवानलाई समय दिन सकिन्छ, नाम मन्त्रको लागि समय दिन सकिन्छ भने जीवन मङ्गलमय हुन्छ। यहाँहरूको जीवनको लागि मैले प्रार्थना गरेको, यहाँहरू कल्याण होस् भन्नको लागि मैले भनेको निवेदन गरिरहेको, अरू केही पनि यसमा स्वार्थ छैन। त्यस कारणले को कोले नाम मन्त्र जप गर्न चाहनुहुन्छ नाम दर्ता गर्न सक्नुहुन्छ। 9857032036 मा आफ्नो नाम, मोबाइल नम्बर र आफ्नो ठेगाना टिपाउनुहोस्। हामीले सम्भव भए उहाँ आउँछौँ, नभए यहाँहरूलाई बोलाउँछौँ। अस्तु। जो प्रेमामृत रूपी छन्, रसिक छन्, नाच्छन् गरी कीर्तन, साराका प्रिय पात्र प्रेममय छन्, निर्दोष छन्, पूज्य छन्। श्री चैतन्य कृपाली जगतकै उद्धार जो गर्दछन्, यस्ता रूप सनातनादि प्रभुमा मेरो नमस्कार छ। छन् पारङ्गत शास्त्र चिन्तन तथा सद्धर्म व्याख्यानमा, छन् जो पूर्ण परोपकार व्रतमा, छन् मान्य संसारमा, छन् जो लट्ठ लिए पिएर प्रेम करुणा श्री राधिका कृष्णको, त्यस्ता रूप सनादि प्रभुमा मेरो नमस्कार छ। जसले दिव्य कथा प्रसारित गरे आलोक गौराङ्गको, धोए पातक दिव्य कीर्तन कला गाएर गोविन्दको, भई उद्धारक जीवको थपिदिए आनन्दको सागर, त्यस्ता रूप सनातनादिहरूमा मेरो नमस्कार छ। त्यत्रो वैभवमान त्याग छन् जसले सामान्य वस्तु सरी गर्छन् प्रेम अनन्त दीन दुखीमा कौपीनधारी बनी। गोपी भाव तरङ्गमा हर घडी भैमग्न जो डुल्दछन्, यस्ता रूप सनातनादि प्रभुमा मेरो नमस्कार छ। कोइले सारका हंसका मयूरका आवाजले गुञ्जित, नाना रत्न जटित फूल फुलका वृक्षादिले शोभित। श्री वृन्दावनमा निरन्तर जपी जो भोग्दथे जीवन, त्यस्ता रूप सनातनादि प्रभुमा मेरो छ यो वन्दना। कति गजब, कति गजब भाव छ। जप्दै नाम गरे प्रणाम प्रभुमा बित्थे नि जसका दिन। निद्रा भोक जिती विनम्र रीतिले जो गर्दथे चिन्तन। हुन्थे हर्ष विभोर दिव्य गुणले श्री राधिका कृष्णको। त्यस्ता रूप सनातनादिहरूमा मेरो नमस्कार छ। राधा कुण्ड किनार वंशीबटमा कालिन्दीका तीरमा डुल्थे पागल झैँ बनेर कहिले श्री कृष्णका प्रेममा। कहिले भाव विभोर भई हरिकथा गाइरहन्थे आहा। यस्ता रूप सनातनादि प्रभुमा गर्छु सदा वन्दना। हे राधा ब्रजदेवी छौ तिमी कहाँ, हे कृष्ण छौ हे कहाँ। कालिन्दी वनभित्र छौ कि रुखमा, गोवर्धनैमा कहाँ। भन्दै विह्वल भावले ब्रजभरि चिच्याउँथे जो सदा। त्यस्ता रूप सनातनादिहरूमा मेरो छ यो वन्दना। आज यी श्लोकहरूको चर्चा व्याख्या गर्न समय रहेन, कुनै दिन फेरि पुनः चर्चा गर्नेछु। बडा गजब भाव। श्री राधा कृष्णको युगल चरण कमलमा यहाँहरूको प्रीति भक्ति जागिरहोस्, भगवानको श्री चरणमा प्रीति भक्ति जागिरहोस्। नाम मन्त्र खुब जप गर्नुहोस्, यसले कल्याण गर्छ। बाँचन्जरी पनि भगवानको पराभक्ति प्रदान गर्छ, समृद्धि पनि प्रदान गर्छ र मृत्यु पश्चात ठाकुरजीको धाम प्रदान गर्ने मूल मन्त्र, महामन्त्र, अति शक्तिशाली अति चमत्कारी नाम मन्त्र राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। यो निरन्तर जप गरौँ, समय मिल्दा पनि गरौँ, समय नरहँदा पनि गरौँ, काम गर्दा पनि गरौँ, हरेक प्रहर मन्त्र जप गर्दै जीवनलाई मङ्गलमय बनाऊ भन्दै आजको सत्सङ्ग कार्यक्रमबाट म बिदा चाहन्छु। हरिओम तत्सत, राधे राधे।